भन्छु, जुन सम्पत्ति मेरो 2 करोड 50 लाखको लगानीमा जुन पार्टनरहरू मैले नाम लिएका जुन आफै खोजी गर छ यहाँ उहाँ भन्ने कुरा गर्नुहुन्छ। म खोजेर अब कहिले कञ्चनजङ्घा होटलमा बसिदेला, कहिले खाँदबारीमा बस्ला, कहिले धरानमा बस्ला, म खोज।
आदरणीय दर्शकवृन्द, श्रीमान श्रीमतीका सम्बन्धका विषयहरू, आर्थिक कारोबारका विषयहरूमा मिडिया खासै आकर्षित रहँदैन। यस्ता विषयहरू पुलिस प्रशासनदेखि लिएर अदालतले मिलाउने विषयहरू हुन्। तर यस्ता विषयहरूमा रिपोर्टिङ नगरौँ भन्दा भन्दै पनि भाग्न मिल्दो रहेनछ, किनभने पीडितहरू यस्तै विषयहरू सम्बन्धित सरकारवाला पक्षले हेरेन सुनेन भनेर हामी समाज खोज्दै हामीलाई आउने गर्नुहुन्छ। केही जाली फटा तस्करहरूले, जालीहरूले दुई नम्बरी गरिदिँदा, किर्ते गरिदिँदा आर्थिक रूपमा करोडपति भएका व्यक्तिहरू एकैछिनमा कंगालपति भएका छन्, रोडपति भएका छन्। यस्तै विषय अहिलेको क्रममा हामी उठाउँदैछौँ। हामीलाई धनकुटाबाट एकजना पीडित महिला, जसले आफूलाई पीडित भनेर बताउनु भएको छ, उहाँ हामीलाई खोज्दै आउनु भएको छ। अप्ठ्यारोमा परे, साह्रो गाह्रोमा परे, सम्बन्धित सरकारवाला पक्षले व्यवस्था गर्यो उहाँ भन्दै हुनुहुन्छ। मफसलमा बसेर यस्ता विषयवस्तुहरू उठाउनु गाह्रो छ, कुन बेला कति बेला के भइदिन्छ भनेर त्रासमा बस्नुपर्छ। यद्यपि हामी भागेका छैनौँ। उहाँले लगाएका आरोपहरूलाई हामीले मात्र आरोपको रूपमा लिएका छौँ, यसलाई अन्तिम भनाइको रूपमा हामीले स्वीकार गरेका छैनौँ। किनभने समाचारको स्रोत मात्र भएर पुग्दैन, समाचारको स्रोत दुईतर्फीबाट नै आउनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसर्थ यस घटनामा आरोप लागेका व्यक्तिहरू सफाई दिनको लागि, आफ्ना भनाइ राख्नको निम्ति आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गर्छौँ। उहाँको पीडा के छ, वास्तविकता हो या नाटक, हामी उहाँलाई सोध्छौँ। यद्यपि यो अन्तिम फैसला पनि होइन, म फेरि पनि भन्न चाहन्छु। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम भक्त कुमारी खत्री भण्डारी, लेगुवा साबिकले महालक्ष्मी नगरपालिका 5 मा बस्छु।
तपाईँ आर्थिक रूपमा बडो जटिल अवस्थामा पुगे, मेरो श्रीमान समेत हराउनु भयो, अर्थात् लुकाइयो, किडन्यापिङ गरे जस्तो छ भन्दै हुनुहुन्छ, वास्तविक हो या नाटक?
वास्तविक हो यो, किनभने कसरी वास्तविक हो भने मेरो श्रीमान एउटा काठ व्यवसायी हो। काठ व्यवसाय गर्ने क्रममा उहाँले घर अब छोडेको त 2-3 वर्ष भयो, मसँग कन्ट्याक्ट बिन भएको 2-3 वर्ष भयो।
हजुर,
कसै कुनै व्यक्तिबाट भन्दा पनि तोड्नबहादुर पौडेल, यज्ञप्रसाद गुरागाई, प्रकाश कटोल, फतिमान अधिकारी यी व्यक्तिका सम्पर्कमा उहाँ हुनुहुन्छ। तर सम्पर्कमा भए पनि तँ आफै खोजी गर, तेरो श्रीमान त आफै खोजी गर, छ यहाँ उहाँ भन्ने कुरा गर्नुहुन्छ। म खोजेर अब कहिले कञ्चनजङ्घा होटलमा बसिदेला, कहिले खाँदबारीमा बस्ला, कहिले धरानमा बस्ला, म खोज्ने मेरो उपाय भएन।
मौलिक अधिकार छ, वाक स्वतन्त्रता छ, लोकतन्त्र छ भन्दैमा सिधा व्यक्तिलाई किटानी दिएर यसरी आरोप लगाउन पाइँदैन बिना प्रमाण।
त्यसैले
तपाईँसँग प्रमाण छ, तपाईँको श्रीमान अहिले नाम आएका पात्रहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ भन्ने
हुनुहुन्छ यज्ञप्रसाद गुरागाई कन्ट्याक्टमा हुनुहुन्छ।
कसरी थाहा पाउनुभयो?
मैले अब उहाँले त मलाई फोन गर्नुहुन्छ, मलाई फोन गरिरहनु भएको छ उहाँले, तपाईँको तिम्रो श्रीमान खाँदबारीमा छ, उहाँ खोज्न जाऊ।
हजुर,
मलाई चाहिँ महिला सञ्जालमा उहाँले के भन्नुभयो, महिला सञ्जालमा आएँ, महिला सञ्जालले मलाई के भनेर फर्कायो, भोलि हामी कुरा मिलाउँछौँ, तपाईँको श्रीमान झिकाउँछौँ भनेर यज्ञप्रसादकै निगरानीले मलाई घर फर्काइयो। म घर गएँ, तर कुनै सम्पर्क भएन।
यज्ञ प्रसाद लगायतका अन्य व्यक्तिहरू जसको तपाईँले यहाँ नाम भन्नुभयो, उहाँहरूसँग तपाईँको श्रीमानको के सम्बन्ध छ र तपाईँसँग के खटपट भएर श्रीमतीको माया चटक्कै मारेर 2-3 वर्ष उहाँ लापत्ता भइराख्नु भएको छ?
उहाँहरू व्यवसायी हो, एउटै मिलेमतोमा काम व्यवसाय काठकै व्यवसायहरू हजुर।
सबैजना काठ व्यवसाय गर्नुहुन्छ उहाँहरू।
अब यज्ञप्रसाद गुरागाई मैले जाने अनुसार सुने अनुसार पहिला वनको कुनै कर्मचारी हुनुहुन्थ्यो,
अनि आफ्नो तपाईँको पार्टनरलाई, व्यावसायिक साथीलाई श्रीमतीबाट चटक्कै निकालेर लुकाउनु पर्ने अवस्था चाहिँ कसरी आयो कि?
त्यो मलाई लुकाएको, उहाँहरूले लुकाएको भनेर अब मैले भनिरहनु भन्दा पनि व्यवसायले गर्दा लुकाए, किनभने यिनीहरूको त मिलेमतो छ, मिलेमतोमा व्यवसाय गर्दै आएको भएर मैले 3 वर्ष अगाडिदेखि थाहा पाएको कुरा हो।
हजुर हजुर,
अब घरैमा आएन, बेपत्ता भयो, यो व्यवसायमा यसरी हिँड्यो, मेरो श्रीमान घरमै छैन भनेर मैले खोजी गर्ने क्रममा गएँ। म भोजपुरको याङपाङतिर पुगेँ, खाँदबारीको शङ्खसभाको अब बानेश्वर त्रिशुलेतिर पुगेँ। त्यसरी पुग्ने क्रममा यिनीहरू 3जना संलग्न छन् है भन्ने कुरा त्यहाँका फिल्डका मेरो जुन श्रीमानले लगानी गरेको फिल्ड छ त्यहाँका व्यक्तिले, किसानले र अन्य मान्छेले मलाई भनेको उसमा मेरो श्रीमान योसँग संलग्न छ, यिनीहरू नै हुनै मेरो श्रीमानलाई चाहिँ लुकाइ छपाई गरेर राख्ने भन्ने कुराले चाहिँ म यज्ञप्रसाद गुरागाई तोड्ने पौडेललाई किटान दारी गरेर भन्न सक्छु कि यिनीहरूको उसमा चाहिँ मेरो श्रीमान लुकेको छ, हराएको छ।
अनि फलानु फलानु व्यक्तिले मेरो श्रीमानलाई लुकाएका छन्, हराएको छन् भनेर गौडा गौडामा, ठाउँ ठाउँमा, चोक चोकमा खोज्दै भौतारिँदै हिँड्ने कि आइमाई केटाकेटी मान्छे सिधा सम्बन्धित सरकारवाला पक्ष इलाकामा न्यायिक समितिहरूमा गएर चाहिँ निवेदन दिने, मेरो श्रीमान हराउनु भयो भनेर।
अब मैले त्यो निवेदन दिँदा भनेको इलाकामा मैले दिइनँ, मैले
किन इलाकामा नदिनु भएको? खोजी गर्ने त इलाकाले नै हो, सूचना लिने त इलाकाले नै हो मान्छे हराएको।
इलाकामा दिइनँ होइन, मैले त व्यक्ति खोजी गरी पाऊँ भन्दा पनि यो काठ व्यवसायमा मेरो फसेको आर्थिक कारोबार, मेरो घरबार बिन भएका मेरा बालबच्चा छन्, मैले खाना लाउन पाइनँ, म भोकै तिर्खै छु, म विचलित भएँ। अब मान्छे खोज्नुभन्दा पनि यसको मैले लगानी गरेको रकम पैसा कहाँ छ त त्यो खोज्नु पर्यो। व्यक्ति त आइदिएला त, रित्तै आउला, रित्तै आउन सक्ला खोजी गर्दा।
यसलाई अझ हाम्रो दर्शकलाई क्लियर गरौँ कि यहाँ तपाईँको श्रीमान हराएको कुरा गर्दा गर्दै यहाँ आर्थिक कारोबारको विषय पनि आयो है। तपाईँले भन्नुभयो कि व्यक्ति मेरो श्रीमान खोज्नुभन्दा पनि उहाँ त एक दिन आउनु होला होइन, मेरो आर्थिक समस्या चाहिँ प्रमुख हो भन्नुभयो।
हजुर,
आर्थिक समस्या यो अर्थ र तपाईँको श्रीमानको सम्बन्ध के कसरी जोडिनु भयो, यो घटनालाई प्रश्न पारिदिनुहोस् न।
अब मेरो श्रीमान र आर्थिकको सम्बन्ध भन्दा पनि मैले जसरी जुन अवस्थामा आफ्नो घर चलाएको थिएँ पहिला, त्यो घर चलाउने आर्थिक अवस्था नै नष्ट भयो।
हजुर,
किनभने मेरो श्रीमान त व्यवसायमा गयो, घरको जायज यथा श्री सम्पत्ति मेरा अब माखा मुन्द्रा सारा संसार जे जति छ घरको रकम लिएर हिँड्यो,
सबै श्रीमानले लिएर हराउनु भयो।
हराउनु भयो, व्यवसायमा छ।
कति लानुभयो, कति लानुभयो, के लानुभयो?
अब मैले मेरा साधारण हिसाबले मेरो साधारण सोचले त 2 करोड 50 लाख रुपियाँ मेरो हिनामिना भयो
सोच मात्र भएर भएन, ठोस प्रमाण चाहियो नि। सोच्न त 5 करोड पनि पाइन्छ, ठोस प्रमाण चाहिँ पाइँदैन।
होइन। अब त्यसमा अरू जग्गा जमिन घरको जेठो नै जोड्ने हो भने त त्यहाँभन्दा माथि पुग्ला। नगद पैसा र घरको देखिएको जग्गा जमिन, त्यसका आधारमा 2 करोड 50 लाख रुपियाँ पैसा हिनामिना भयो। त्यो पैसा जुन रकम हिनामिना भएको भनेको मैले देखेको, म पुगेको, मैले सोधेको व्यक्ति जुन प्रकाश कटवाल, फतिमान अधिकारी, तोर्न पौडेल, अर्को यो भन्छ भरत कुँवर, उहाँहरूको नाममा त्यो काठ छ, सम्पत्ति छ,
यो तपाईँको 2 करोड 50 लाख रुपियाँ चाहिँ अचल सम्पत्ति होइन
अचल सम्पत्ति लगानी भयो, तर यो सम्पत्ति छ तर लुको।
छ। यो 2 करोड 50 लाख कसको नाममा थियो? तपाईँको नाममा थियो या तपाईँको श्रीमानको नाममा थियो?
त्यो अब कुनै सर संस्थामा राखिएको थिएन, कुनै ब्याङ्कको कारोबार थिएन। म मार्फत चाहिँ मसँग पैसा थियो, जे जति थियो मैले उहाँलाई नै दिएँ, श्रीमानलाई दिएँ।
हजुर, श्रीमानलाई दिनुभयो।
घरमा जे जस्तो जग्गा जमिन थियो त्यो उहाँले नै आफ्नो हिसाबले चाहिँ बेचबिखान गरेर धितो बन्धक राखेर लानुभएको छ।
ए, त्यो घरको अचल जग्गा पनि तपाईँलाई नसोधी बिक्री गरियो,
नसोधी बिक्री गरियो। नसोधी बिक्री कसरी गर्यो भने छोटपत्र भएको छैन, छोटपत्र पनि छैन, मलाई रेखदेख पनि छैन, हेरचाह नि छैन, कस्तो खान्छन् कस्तो लाउँछन्।
जबकि तपाईँको डिभोर्स भएको छैन, छोटपत्र भएकै छैन।
दुईटा छोराछोरी छन् मेरा।
दर्शकबिन, घरमा एउटा कार्पेट किन्दा, डोरम्याट किन्दा पनि श्रीमान श्रीमती बिचमा सल्लाह हुने गर्छ, तर उहाँले बताएअनुसार, उहाँले लगाएको आरोप अनुसार उहाँको श्रीमानले 2 करोड 50 लाख बराबरको चल अचल सम्पत्ति लिएर फरार हुनुभएको छ, हराउनु भएको छ। उहाँलाई सोधिएन कि उहाँले उपभोग गर्दै आउनुभएको जग्गा बेचिएको कुरा श्रीमानले कति बेला बेच्नुभयो उहाँलाई थाहै भएन। अहिले उहाँ हराइराख्नु भएको छ भन्ने आरोप छ। मैले पटक पटक आरोपको शब्दलाई बढी सम्प्रेषण गरिरहेको छु यस अर्थमा कि यो अन्तिम फैसला भन्ने कुरा न्यायालयले गर्ने हो, मिडियाले भन्ने कुरा मात्र आरोपको रूपमा उठाउने हो। तपाईँको श्रीमानको नाम चाहिँ ठ्याक्कै एकपल्ट भनिदिनुहोस् त फेरि।
मेरो श्रीमानको नाम पूर्णबहादुर भण्डारी।
पूर्णबहादुर भण्डारीलाई तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, उहाँको फोटो हेरिराख्नु भएको छ। उहाँलाई खोज्दै उहाँको श्रीमती हाम्रो मिडियामा आउनु भएको छ। 2 करोड 50 लाख रुपियाँ लिएर उहाँ हराउनु भएको छ। कृपया देख्नुहुने महानुभावले नजिकको प्रहरी कार्यालय या त उहाँलाई खबर गरिदिनु होला, उहाँको नम्बर यो स्क्रिनमा छोडिएको छ। बाँकी बताउनुहोस्, कहाँ कहाँ जानुभयो तपाईँ त्यसपछि खोज्नको लागि?
अब म खोज्नको लागि सङ्खुवासभा गएँ। सङ्खुवासभाको पिलुवा भन्ने ठाउँ, त्यसपछि मामलिङ, बानेश्वर, भोजपुरको याङपाङ, भालढुङ्गा। त्यतिखेर मैले अब भेटिएको अवस्था भनेको चाहिँ जुन सङ्खुवासभा गएको थिएँ त्यतिखेर मैले भेटेँ।
तपाईँको अहिलेको आर्थिक अवस्था कस्तो छ?
मेरो आर्थिक अवस्था नाजुक छ, म निम्न स्तरीय तल्लो वर्ग, मेरो अवस्था नाजुक छ अहिले।
के के दुःख भोगिराख्नु परेको छ?
किनभने मैले अहिले खाना लाउन पनि पाएको छुइनँ। साँच्चै भन्नुपर्दा मैले नढाँटी, मैले धर्मका साथ भन्नुपर्दा मैले एउटा किनेर खानुपर्ने अवस्था छ,
2 करोड 50 लाख रुपियाँ श्रीमानले लिएर फरार भएपछि खाना पाउनु भएको छैन।
किनेर खाइरहेको छु म अहिले। छैन, म किनेर खाइरहेको छु। अलिकति भएको जमिन बन्धक धितो छ, त्यो व्यक्तिले मेरा छोराछोरीको मुख हेरेर छोडिदिएको हो या मेरै श्रीमानको कृत्यमा छोडिदिएको, मलाई खाँदै गर भनेर दिएको छ,
तपाईँले उपभोग गर्दै आएको जग्गा पनि अहिले बन्धकमा छ।
बन्धकमा छ। त्यो जग्गा मैले जुन व्यक्तिलाई मैले सोधेँ तपाईँहरूको कारोबार के हो, कस्तो छ, मलाई बताइदिनु, मेरो श्रीमानले कृत्य गरेको छ, 50,000 20,000 के तिर्न छ, 2 लाख कति तिर्न छ त्यो भनिदिनु भन्दा तपाईँले भने भन्दा केही बढी छ, उहाँसँग मात्रै कुरा मिलाउन सक्छौँ हामी, तपाईँसँग कुरा मिल्दैन, उहाँसँगको कारोबार हो भन्ने कुरा उहाँले भन्नुभइरहेछ मलाई।
सुन्नुहोस् न, आर्थिक कारोबारको विषय दोस्रो विषय हो जहाँसम्म हामीलाई लाग्छ। पहिलो विषय त तपाईँको श्रीमानसँग वान टु वान वार्ता हुनु पर्यो, भेटघाट हुनु पर्यो, खोजी हुनु पर्यो, सम्बन्ध बन्नु पर्यो। त्यसपछि यी आर्थिक कारोबारका कुराहरू तपाईँले नाम लिएका यी पात्रहरूसँग त्यति बेला बहस हुने विषय बन्यो होइन। तपाईँको श्रीमान खोजी गर्नको लागि तपाईँ किन जानु भएन क्या? इलाकामा किन जानु भएन? अन्य सम्बन्धित सरकारवाला पक्षमा किन जानु भएन र आफै खोज्दै हुनुहुन्छ? तपाईँमै के कमजोरी छ कि?
अब ममा के कमजोरी छ? मैले त अब गर्न सकेको केही छैन, गरेको छुइनँ।
हजुर, भने किन जानु? पुलिससँग तपाईँलाई किन विश्वास लागेन? प्रहरीसँग तपाईँलाई किन विश्वास लागेन र मिडिया र आफै खोज्दै हुनुहुन्छ?
मलाई के लाग्छ, कुनै पनि निम्न स्तरीय वर्ग पहुँचवाला बिनाको, पहुँच नपुग्ने को कुनै पनि ऊ हेरिँदैन मलाई लाग्छ जहाँसम्म। त्यसैले म पुलिसलाई भनौँ खोजिदिउँला, सिडिओलाई भनौँ हेर्न भ्याएको छुइनँ भन्दैला म। त्यसैले मिडियाले कुनै केही मार्फत अलि चाँडो उपलब्ध हुन्छ कि भन्ने कुरा पनि म एउटा विश्वास। यो सरकारी निकाय र सरकारी कानुन भनेको पहुँचवालाको मात्रै हो कि जस्तो नि लाग्छ मलाई।
पक्कै पनि केही व्यवहारहरूले गर्दा, एकाध व्यक्तिहरूले गर्दा सिङ्गो चाहिँ संयन्त्रमाथि नागरिकले आरोप लाउनुहुन्छ होइन, तर यो अन्तिम सत्य होइन। हामी कानुनको राज्यमा बसिसके पछाडि कानुनका कुराहरूलाई पालन त गर्नैपर्छ। तपाईँले प्रहरीमा तपाईँको श्रीमान हराएको जाहेरी नदिएसम्म मिडियाले सिधा चाहिँ तपाईँको सूचना प्रवाह गर्न पनि मिल्दैन। यसर्थ तपाईँलाई हामी सुझाव दिन्छौँ, एकपटक तपाईँले आफ्नो कुरा जसरी हामीले राख्नुभयो प्रहरी समक्ष गएर राख्नुपर्छ। इलाकाले मुद्दा लिन्छ नि, किन लिँदैन? जाहेरी लिन्छ। यो कुरामा तपाईँलाई हामी विश्वस्त गराउन चाहन्छौँ। इलाकाले लिएन भने फेरि हामीलाई आउनुहोला, हामी खबर गर्नेछौँ। तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ त्यो उहाँले सायद हेरिराख्नु भएको होला, उहाँलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
म के भन्न चाहन्छु, मैले भनेको अब पहिला मैले मसँग कन्ट्याक्टमा फेस टु फेस कुरा नहुँदा पनि एसएमएस मार्फत, के अरे म्यासेज मार्फत, मोबाइल मार्फत अथवा कुनै व्यक्ति मार्फत मैले काटेको ऋण जुन संस्था लघु वित्तीय संस्था छन् त्यसले मलाई अहिले टाउको खाइरहेछ, त्यो मलाई हालिदिनु।
हजुर,
आउन मन लाग्छ घर आउनु, व्यवसाय चलाउन मन लाग्छ चलाउनु, तर यो जुन किस्ताको ऋणले मलाई टाउको खायो। अनि जुन कालो सूची छ नि, मलाई 3 पुस्तै कालो सूची आएको छ, एउटा खगेश्वर लुइटेल बाँकी छ, जिम्मेवार छ, त्यसैले म यहाँसम्म खोज्न आएँ।
ए ऋण तिर्न पनि बाँकी छ, तपाईँको टाउकोमाथि जिम्मेवारी छ, श्रीमान फरार छन्।
कुनै पहुँचवालाले अथवा लगाइदियो होला, यसलाई यसरी भगाइदिउँला भनेर त्यही शङ्का छ र म मिडियासम्म आइपुगेँ।
दिदी, म तपाईँको पीडालाई सहजै महसुस गर्न सक्छु, तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ होइन, कानुनको कृपया सहारा लिनुहोला, तपाईँ हामी भन्न चाहन्छौँ। र हामी अन्त्यमा यो पनि भन्न चाहन्छौँ कि आदरणीय दर्शकवृन्द, मिडियाको स्लोगन र केही ऐन नियम कानुन जो संचारसँग सम्बन्धित छन् यो नै अलिकति गलत छ भन्ने चाहिँ हामीलाई लाग्छ। मिडियाले यस्ता विषयहरू हेर्न मिल्दैन भनिन्छ, तर कतैबाट पनि आवाज नसुनिएका व्यक्तिहरूलाई आवाजविहीनहरूको आवाजलाई प्रसारण गर्नु मिडियाको पहिलो धर्म पनि भनिन्छ। यो कुरालाई स्पष्ट पार्नु जरुरी छ भन्दै हामी उहाँको श्रीमानलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ। उहाँलाई खोजी गर्नमा तपाईँले सहयोग गर्नुहुन्छ भन्ने विश्वास हामीले राखेका छौँ। हामीलाई आफ्नो दुःख सुनाउनु भयो, तपाईँका धेरै दर्दनाक अवस्थाहरू छन्, धेरै ऋण तिर्नुपर्ने छ, तपाईँको श्रीमान दायित्वबाट फरार हुनुभएको छ होइन, केही पात्रहरूको नाम लिनुभयो, यसलाई हामीले आरोपको रूपमा मात्रै लिन सक्छौँ। यदि उहाँहरूले हेर्नु भएको छ भने मानानी भयो है भनेर चारतिर नकुद्नु होला, हामीसम्म आउनुहोला, तपाईँको भनाइहरू पनि हामी राख्नेछौँ। यदि उहाँ गलत हुनुहुँदो रहेछ भने तपाईँलाई हामी स्वागत गर्छौँ। केही भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब जाँदा जाँदै म के भन्न चाहनु, मलाई त ऋण तिर्ने विषयको कुरामा मलाई टुङ्गो लाउनु पर्यो। मेरो सम्पत्ति जुन 2 करोड 50 लाख हिनामिना भएको छ त्यो काठ रोक्न पाउनु पर्यो मैले।
किनभने मसँग सबुत प्रमाण छ। टाँचा क्षेत्रीय वन निर्देशनालयमा बुझाएको छु। कर्मचारी जिल्ला वन सङ्खुवासभाका कर्मचारी किन चुप्प लागेर बस्नुभयो? भोजपुरका कर्मचारी किन चुप्प लागेर बस्नुभयो? मेरो श्रीमानको लगानी 2 करोड 50 लाख रुपियाँ छ। खतिमान अधिकारी प्रकाश कटवाल, भरत कुँवर का नाममा भएको जुन जग्गा धनी प्रतिनिधि बनाएर मेरो श्रीमानले लगानी लगाएर अरूको नाममा फाइल लुकाएर व्यवसाय गर्दै आउनुभएको छ, त्यो काठ रोक्का कसरी हुन्छ? कसरी मेरो नाममा म के अरे ल्याएर, यदि मेरो श्रीमानले ऋण तिर्न चाहनुहुन्न, यदि मेरो श्रीमानले चाहिँ कुनै घर गृह चलाउन चाहनुहुन्न भने म यही जानकारी गराउँछु जिल्ला वन सङ्खुवासभाका कर्मचारीज्यूहरू र भोजपुर जिल्ला वनका कर्मचारीज्यूहरूमा किन छानबिन गरिदिनु भएन? यदि त्यो सरकारी टाँचा वैधानिक थियो भने किन त्यो टाँचाको छानबिन भएन? किन काठ को विषयमा के अरे कुनै निगरानी रहेन? अर्को कुरा, यदि त्यो टाँचा कुनै व्यक्तिले बनायो अथवा व्यवसायीले बनाएको थियो भने त्यो प्रयोग गर्ने उपयोग गर्ने व्यवसायीलाई किन सजाय भएन? किनभने ती व्यवसायीहरू त खुलेआम कुदिरहेका छन्, काम गरिरहेका छन्, अहिलेसम्म काम भइरहेको छ भने जिल्ला वन सङ्खुवासभाका कर्मचारीले निगरानीमा जुन काठ छ त्यो छानबिन गरिदिनु पर्यो। म किटान गरेर साथीहरू हुनुहुन्छ, उहाँहरूको नाममा भएको काठ उहाँहरूले चेक जाँच गरिदिनु पर्यो, गर्नु पर्यो।
दिदी, यसमा चाहिँ हामी सम्बन्धित वन कार्यालयका कर्मचारी, तपाईँको श्रीमान लगायतका अन्य व्यक्तिहरूलाई किटानी जाहेरी भएर सम्बन्धित सरकारवाला पक्षले चाहिँ निवेदन स्वीकृत नगरेसम्म, जाहेरी स्वीकृत नगरेसम्म यी विषयहरूमा हामी बोल्न सक्दैनौँ। हामी त्यसको निम्ति तपाईँलाई सुझाव दिन चाहन्छौँ, सम्बन्धित ठाउँमा राख्नुहोस्। त्यसपछि हामी उहाँहरूलाई पनि जवाब दिन बाध्य गराउनेछौँ। उहाँको कठालोमा समाउन हामी त्यति बेला सक्षम हुनेछौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, हस्।